साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द, आज यो संसारमा एउटा नयाँ यस्तो किसिमको रोग आएको छ जुन रोगले हरेक मनुष्यभित्र तनाव पैदा गरिसकेको अवस्था छ। कोही यो संसारमा साथीसाथ बस्न पाइराख्नु भएको छैन, अर्थात् उहाँहरूभित्र जतिखेर पनि तनावकै सिर्जना भइरहेको छ। जबकि मनुष्यभित्र स्ट्रेस हर्मोनको सङ्केत नआउनु नै मनुष्य स्वस्थ हुनु हो, अर्थात् गुड हर्मोन नै मात्रै निरन्तर रहिरहनु नै स्वस्थको प्रतीक हो, शान्तिको प्रतीक हो भन्ने कुरा सन्तहरूले भन्दै आइराख्नु भएको छ। तर यो संसारमा आज हरेक व्यक्तिभित्र कोरोना भाइरसले संसार नै खाइसकेको अवस्था छ। जहिले पनि सुनिन्छ आज 5 जनाको मृत्यु भयो, फलाना देशमा आज 2 जनाको मृत्यु भयो, फलाना देशमा चाहिँ यतिजना मान्छे आइसोलेट गरेर राखिएको छ। यसले गर्दाखेरि त संसारमा त अब गुड हर्मोन त यतिखेर कहाँ पाउनु, हरेक मस्तिष्कभित्र स्ट्रेस नै स्ट्रेसले भरिएको अवस्था देखिन्छ। यो अवस्था आउनुभन्दा पूर्व नै महामहापुरुषहरूले भनेर जानुभएको छ कि मनुष्यको भोजन दाल भात तरकारी साग सब्जी दुध दही र दुधबाट बनेका विभिन्न परिकारहरू छन्, फलफुलहरू छन्। तर यो कुरालाई कसैले स्वीकार गर्न तयार रहनु भएको छैन र अनावश्यक भोजन यहाँसम्म कि मनुष्यले कुकुरलाई पनि भोजन बनाउनु भएको छ। अब यो भन्दा पनि अब म मेरो शब्द मुखबाट किन त्यस्तो शब्द निस्कियोस्, ननिस्कन पाओस्, यतिसम्म कि मनुष्य आफ्नो भोजन पनि चिन्न सक्नु भएको छैन। जबकि मनुष्यको महापुरुषहरूले भन्नुभएको छ, जैसन अन्न वैसन मन, जैसन पानी वैसन बानी, कि जस्तो अन्न उस्तै मन हुन्छ र जस्तै पानी पियो त्यस्तै बानी हुन्छ भन्ने खालको शब्द हजारौँ वर्ष पहिलेदेखि नै ऋषिमुनिहरूले भन्दै आइराख्नु भएको छ। आज त्यो कुराहरूलाई मनुष्यले यदि जसले बुझ्नु भएको छ, जसले सुन्नु भएको छ, जसले लिनुभएको छ, उहाँहरूले शब्दमा मात्रै केन्द्रित राख्नु भएको छ, यसलाई चाहिँ व्यवहारमा उतार्न सक्नु भएको छैन। आज व्यवहारमा नउतार्न सकेको कारण हरेक मन मस्तिष्कभित्र उथलपुथलको अवस्था आएको छ। हरेक व्यक्ति जति विद्वान भए पनि, जस्तो ऋषिमुनिहरू भए पनि हरेक भित्र चाहिँ अब कोरोना भाइरसले समात्ने हो कि तब समात्ने हो कि समातिसकेको अवस्था हो कि भन्ने कुरा हरेक भित्र खलबल मचिरहेको अवस्था छ। यो अवस्थाबाट मुक्ति पाउनको लागि हरेक देशका प्रधानमन्त्रीदेखि लिएर हरेक उनका सञ्चार मन्त्रीहरूले सबले भनिराख्नु भएको छ कि हात राम्रोसँग धुनुस्, मुखमा औलाहरू नपरोस्, यस्तो हिसाबले बस्नुहोस् र जहाँ 25 जना मान्छे भन्दा बढी भएको ठाउँमा नजानुहोस्, अर्थात् जतिखेर पनि मास्कको प्रयोग गर्नुहोस् भनिराख्नु भएको छ। तर पनि रोगले चाहिँ देश, पुरा देश, पुरा विश्व नै छोइसकेको अवस्था छ। यस्तो अवस्थामा अब सर्वसाधारणले कसरी जिउने, सहर छोडेर सबै गाउँतिर सर्दै गइराख्नु भएको छ। के के न उद्देश्य राखेर डाक्टर, इन्जिनियर, पाइलट बनौला उद्देश्य राखेर मानिसले आफ्ना आफू बन्न नपाए पनि बच्चाहरूलाई चाहिँ बनोस् भनेर गाउँबाट सहरतिर पठाइदिनु भएको थियो। तर आज खानपानको कारणले गर्दाखेरि, विचारको कारणले गर्दाखेरि या प्राकृतिकले आफ्नो यो प्राणीहरूलाई ब्यालेन्स मिलाउनको खातिर या कुनै देशले चाहिँ त्यसलाई चाहिँ कुनै परीक्षण गर्ने अवस्थामा यस्तो कुनै ग्यास या केही छोड्नु भएको छ, जसको परिणाम आज विश्वभरि चाहिँ प्राणीहरूलाई उकुस मुकुस भइरहेको छ। उहाँहरूले बाँच्नको लागि ईश्वरसँग प्रार्थना गरिराख्नु भएको छ र पनि बाँच्न नसक्ने अवस्था छ। कहीँ लेखेको थिएँ, मैले देखेको थिएँ कि 13,000 जति मनुष्य चाहिँ, कहीँ फेसबुकबाट देखेको थिएँ कि 13,000 मनुष्य चाहिँ यसको शिकार भइसकेका अवस्था छन्। अब यसबाट जोगिनको लागि अझ पनि मैले के सद्गुरु कबीर साहबको दर्शनअनुसार के भन्न चाहन्छु भनेदेखि तपाईहरूले त्यति आतिनुपर्ने, निराश हुनुपर्ने केही आवश्यकता देखिँदैन। अझ तपाईहरूले पोजिटिभ इनर्जीको इन्क्रिजिङ गर्नुहोस्। पोजिटिभ इनर्जीले मनुष्यको जीवनमा कुनै पनि रोगले त्यसलाई छुन सक्दैन। दोस्रो नम्बर, खानपानमा चाहिँ अदुवा, लसुन, प्याजहरू प्रयोग गर्नुहोस्, जिउलाई ताजा बनाउनुहोस्, शारीरिक सम्बन्धहरूबाट अलिकति पर पर बस्नुहोस् र यसरी चाहिँ अलिकति संयमता अपनाउनुहोस्। खानपानमा अलिकति मिठो खाना भन्दा पनि अलिकति शरीरलाई फाइदा गर्ने खानेकुराहरू खानुहोस् र स्वास्थ्यको लागि केही योग प्राणायामहरू गर्नुहोस्। अनि तपाईहरूलाई अनि कसैसँग हात नमिलाउनुहोस्, अर्थात् नमस्कार, प्रणाम, साहेब बन्दगीहरू गर्नुहोस्। यसरी गर्नुभयो भनेदेखि हामीलाई त्यो रोगले एट्याक गर्न सक्दैनन्। मनुष्यलाई बढी रोगभन्दा पनि बढी उहाँको मन उथलपुथल भएको कारणले गर्दाखेरि, मनको कारणले गर्दा मस्तिष्क चाहिँ स्थिर हुन नसकेको कारण चक्कर लागिरहेको छ मनुष्यहरूलाई। हाम्रा मित्रहरूलाई चक्कर लागेर कति लडिराख्नु भएको छ। त्यसकारणले यो कुरालाई जबसम्म मनुष्यले अध्यात्मलाई राम्रोसँग बुझेर सत्य कुरामा केन्द्रित भएर जीवन, चाहे पढे लेखेका होस्, चाहे नपढेका होस्, चाहे जो किसान होस्, चाहे इंसान होस्, चाहे विज्ञान होस्, चाहे जोसुकै होस्, संसारका हरेक व्यक्तिले पोजिटिभ सोच ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध किन गर्छु भनेदेखि हामीलाई प्राणीसँग प्रेम छ, माया छ, किनभने यो मनुष्यको जोनी चाहिँ अब हामी पुनः फेरि पाउन सक्दैनौँ। यो मनुष्यको जोनी एउटा यस्तो जोनी हो जुन जोनी पाइसकेपछि हरेक कुरा बुझ्न पाइन्छ, हरेक कुरा देख्न पाइन्छ, हरेकसँग कुरा गर्न पाइन्छ र आफ्नो दुःख सुख साट्न पाइन्छ। त्यस कारणले गर्दा यस्तो जोनी पाएर पनि जो कोही हरेक कुरालाई लापरवाही गर्नुहुन्छ, खानपानमा सुधार गर्नुहुन्न र मनोमानी कुराहरू गर्नुहुन्छ भनेदेखि, जहाँ विवेकको प्रयोग गर्नुहुन्न, ज्ञानको प्रयोग गर्नुहुन्न, व्यवहारमा उतार्न चाहनुहुन्न, खालि शास्त्र पुराण कुरानका कुराहरू मात्रै वक्तव्यमा राख्नुहुन्छ, शब्दमा राख्नुहुन्छ, तर व्यवहारमा उतार्न नसकेको अवस्थाले गर्दाखेरि यस्तो समस्याहरू पटक पटक आइरहेको हुन्छ, जसलाई नियन्त्रण गर्नको लागि साह्रै धौधौ परेको हुन्छ र त्यही धौधौको अवस्था अहिले आएको छ। यसलाई नियन्त्रण गर्न त परै जाओस्, यसलाई चाहिँ आफूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था छ। आफू खानपान स्वस्थ खानुहोस्, बिहान एउटा अलिकति स्वस्थ ठाउँमा बसेर केही योग प्राणायामहरू गर्नुहोस्, मनलाई स्वस्थ राख्नको लागि पोजिटिभ सोचहरूको विकास गर्नुहोस्। हामी तपाईँमा कुनै किसिमको त्यस्तो आपतकालीन केही समस्या आइहाल्दैनन्। हाम्रो इम्युनिटी पावर यदि बलियो छ, स्ट्रेन्थ छ भनेदेखि हामीलाई कसैले केही छुन सक्दैन। हाम्रो सोच यदि ठिक छ, हाम्रो विचार यदि ठिक छ, हाम्रो दृष्टि यदि ठिक छ भनेदेखि प्राकृतिकभन्दा माथि हामी नेचुरल प्राकृतिक हो भनेदेखि हामी सुपर नेचुरल हौँ। हामीलाई चाहिँ शब्दमा चाहिँ मात्रै हामी केन्द्रित नरहेर वास्तविकता देख्ने हामी प्रयास गरौँ, भेदभावको उन्मूलन गरौँ, सद्भावको कायम गरौँ। सद्भाव र सद्विचारले मनुष्यलाई बलियो बनाउँछ, लामो आयु दिन्छ र जबसम्म उहाँ धरतीमा बस्नुहुन्छ तबसम्म उहाँलाई कुनै रोगले एट्याक गर्न सक्दैन र गरे पनि भौतिक दृष्टिकोणले केही कष्ट हुन सक्छ। त्यो भनेको कुरा जहाँ पनि भइराख्ने कुरा हो, कुनै नौलो कुरा होइन। जन्म र मृत्यु भनेको आजदेखि भइराख्ने कुरा होइन, तर पनि prevention is the better than cure. रोग लाग्नुभन्दा रोग लाग्न नदिनको लागि केही स्वस्थ भोजन, केही स्वस्थकर विचार, पोजिटिभ विचारलाई चाहिँ हामी विकास गरौँ र स्वस्थ भएर जीवन जिउँ र सबैको जिउने अधिकार पनि दिउँ। अनावश्यक कसैलाई दलमलित नपारौँ, अनावश्यक केही कुराहरू नछोडौँ जसले गर्दा साधारण प्राणीहरूलाई ठुलो असर हुन जान्छ। यही दुई शब्दको साथ आजको म दुई शब्द केही भन्न पाएँ। हजुरले श्रवण गरिदिनु भएको छ, धेरै धेरै मुरी मुरी धन्यवाद र स्वस्थ हाम्रो समाज बनोस्, स्वस्थ हामी बनौँ र स्वस्थ देश बनाऔँ, यही हाम्रो मुख्य उद्देश्य रहेको छ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।